तपाईँलाई रवि लामिछाने पनि मन पर्दैन, बालेन शाह पनि मन पर्दैन, मन पर्छ चाहिँ को?
तपाईँ।
राजनीतिमा को मान्छे मनपर्छ?
होइन, राजनीति के को राजनीति नि, मै मनपर्छ मलाई।
अच्छा।
तपाईँले क्वेसन सोधेपछि उत्तर त दिन मैले पाइनँ र कि तपाईँले भने दिनुपर्ने, लेखेर दिनु कि त के भन्नुपर्छ? तपाईँलाई को मनपर्छ त ल भन्नु न त।
मलाई त बालेन शाह मनपर्छ।
मन पराउनु पाइयो, तर मलाई मन पर्दैन। सुनिन्छ जेलमा रहेको कैदीले गृहमन्त्री बन्ने प्रधानमन्त्री बन्ने अपेक्षा गरौँ अरे, सपना देख्न पाइन्छ। अब रवि लामिछानेलाई बनाउने भए नक्खु कारागारको नाइके बनाइदिउँ, अब नक्खुमा नाइकेको ठाउँमा प्रधानमन्त्री भन्ने पद बनाइदिउँ, त्यहीको प्रधानमन्त्री बनाइदिउँ न। र सिआइएको एजेन्ट, दलाई लामाको एजेन्ट भएर यो सुधाने गुरुङ भन्ने डाकाले काम गरेछ। यसको बाउको वीरता हो यो देश। पागल के भन्छ यो पागलले, यो संविधान मैले के गर्ने होला, फाल्नु पाए हुन्थ्यो। अनि युवराज सफलको जाहेरी दर्ता भएपछि त्यो केटो मोबाइल अफ गरेर भागेछ, त्यसलाई बाँच्न मन छैन त्यसलाई।
रवि लामिछानेलाई भेट्न तपाईँ कहिले जानुहुन्छ?
पूर्वपक्षमा जेल गयो भने यसो खाल सजा लिएर जानु पर्ला।
अब अहिले जानु हुँदैन हिरासतमा हुँदा?
म आफै त हो त्यहाँ हिरासतसम्म पुर्याउनको लागि लागि पर्ने मध्येको एकजना व्यक्ति म पनि हो। 1 2 3 रवि लामिछाने पूर्वपक्षमा हिँड, यति हो, अरू केही पनि छैन। अहिले चुनावै हुँदैन त। अब बिहे गर्ने कहिले थाहा छैन, रत्योली नाचेर हुन्छ। यता कोही चाहिँ पानी बाँड्ने, कोही तपाईँको गाँजा खाने। तिनको मालिकलाई 84 दिनसम्म हिरासतमा राख्दाखेरि बिचरा नुहाउन पाएको थिएन, दुङ्ग गनाएको छ। ल ल ठिकै छ, गएर नुहाएर जाऊ, यसो घरमा पनि बस, भात पनि खाऊ भनेर तिनलाई केही घन्टाको लागि छोड्या हो।
कुरो घाँस त्यो हो क्या।
र अहिले मलाई एउटा गीतको याद आउँछ।
भन्नुहोस् त।
मलाई गीत गाउन त आउँदैन होइन, के अरे, रेलैमा हो रेलैमा सफल रेलैमा,
प्लिज सुनौ न।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा।
विवाह गर्नुभएको छ कि छैन?
छैन, म योग्य छैन, कुनै केटीको लागि म योग्य छैन।
गर्नुभएको छैन?
क्या बात कर रहे हैं?
काम चाहिँ के गर्नुहुन्छ?
मेरो आफ्नो पनि कमी छ हो, मैले अब होइन ऋण गरेर चलाइराखेको छु।
आय स्रोत के छ भन्नेको कि?
कोही तिर्दिन्छ भनेदेखि म विवरण दिउँला। सन्जो खाँड भन्ने मान्छे कस्तो मान्छे भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा उनका विरुद्धमा उजुरी छ। त्यस्ता मान्छेलाई चाहिँ त्यो भैरवा विमानस्थलको छानबिन दिने, बिरालोलाई लगेर चाहिँ दुध राख्न रुङ्न दिउँ, कुकुरलाई मासु रुङ भनिदिउँ, अब चोरलाई चौतारीमा राखिदिउँ। आलेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि
यो अहिलेको सुशीला कार्की नेतृत्वको सरकार ढल्छ, कसरी ढल्छ?
गर्ल्यामै ढल्छ। कसरी त गर्ल्याममा ढल्छ।
रवि लामिछानेको पक्षमा करिबन 50 लाख हस्ताक्षर आइसके। युवराज सफलकोमा कति हेर्नुहोस् त, यहाँ जम्मा जम्मी यस्तो 10-12 होलान्।
होइन, यस्तो कुरा हो। अब सहकारी ठगीको पछि लाग्दा पो मासु भात खान पाइन्छ।
ए तपाईँ राष्ट्रवादी हो?
को त म राष्ट्रघाती हो म? रवि लामिछानेले पैसा खाँदैन, रवि लामिछाने रुपियाँ खाँदैन, रवि लामिछाने 100 खाँदैन,
रुको जरा।
1000 खाँदैन, लाख खाँदैन, तर करोड करोड खान्छ रवि लामिछानेले। होइन, युवराज सफल मुद्दा लाल हो। हामीलाई मुद्दाको बारेमा सोध्नुहोस्, पेशीका बारेमा सोध्नुहोस्, तर यो गई गरी खान नसक्ने गए गुज्रेको सरकारका विषयमा नगर्नु। युवराज सफल केही दिन चाहिँ लुकेको थियो, समाएर चाहिँ मन्त्री बनाउँछन् कि भनेर लुक्न पनि पर्यो म।
Are you comedy me?
Rabi लामिछानेको मुद्दा म बोक्छु भने कोही माइकलाल आओस् त ल, जेल जानु तयार छ त्यो?
रवि लामिछाने जेल जान्छन् अब?
कहाँ जान्छन् त? ससुराली घर जान्छन् उनी।
तपाईँलाई चैन निन्द्रा लाग्छ होइन रवि लामिछाने जेल गइसकेपछि?
अहिले चाहिँ के ननिदिए बसेको छु म, आँखा रातो भएको छन् मेरो यहाँ, ठुला कुरा गर्ने तपाईँ।
Control, control.
Ramesh लेखकका विरुद्धमा कुनै उजुरी परेको रहेछ भने राजीनामा दिनुहुन्छ भनेको छ। मैले दिइसकेँ उजुरी, कान छैन, आँखा सुनिँदैन।
अरे कहना क्या चाहते हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विचार मर्यो, सिद्धान्त मर्यो, नैतिकता मर्यो।
देखा आपने लापरवाही का नतीजा है।